नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा, म सुलभ सर र आजको यस भिडियोमा हामीहरूले पोइजन डिस्ट्रिब्युसनको कन्सेप्टलाई बुझ्ने कोसिस गर्नेछौँ। एकदमै इम्पोर्टेन्ट किन हुन जान्छ भन्दाखेरि चाहिँ यो कन्सेप्ट भिडियोमा चाहिँ तपाईँलाई चाहिँ मैले चाहिँ क्वेसन चिन्न सिकाउँछु कि। सबैभन्दा गाह्रो काम के हो भन्दाखेरि चाहिँ इक्जाममा चाहिँ यो क्वेसन चाहिँ पोइजन डिस्ट्रिब्युसनको हो, यो क्वेसन चाहिँ यो च्याप्टरबाट आएको हो भनेर सोध्दैन। त्यहाँ सबैभन्दा बढी हामीले मार्क खान्छौँ, सबैभन्दा मिस्टेक गर्ने भनेको त्यही ठाउँमा हो। र जसरी मैले बाइनोमियल डिस्ट्रिब्युसनमा तपाईँलाई सिकाएको थिएँ त्यस्तै गरेर पोइजन डिस्ट्रिब्युसनमा पनि क्वेसन कसरी चिन्ने त, किन क्वेसनमा त पोइजन डिस्ट्रिब्युसन भनेर भनिरहेको हुँदैन, कतिपय अवस्थामा चिप्लाइरहेको हुन्छ। र क्वेसनको उद्देश्य के हुन्छ भन्दाखेरि तपाईँलाई मिस्टेक गरोस् भन्ने उद्देश्य हुन्छ। तपाईँले राम्रोसँग पढ्नु भएको छैन भने मिस्टेक गरौँ, के के कुराले चाहिँ हामीलाई अल्झाउन सक्छ, झुक्काउन सक्छ, त्यो कुरा चाहिँ आजको भिडियोमा हेर्नेछौँ। That is how to identify question, that is which the Poisson डिस्ट्रिब्युसनको question हो। र मैले सबै कुरा इन्फर्मेसन दिन्छु कि सो that तपाईँले चाहिँ एकदम इजी तरिकाले, एकदम कन्फिडेन्ट तरिकाले चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त, तपाईँले क्वेसन सल्भ गर्न सक्नुहुन्छ। लास्टमा तपाईँलाई म 5वटा क्वेसन दिन्छु र तपाईँलाई सोध्छु मैले यो क्वेसन पोइजन डिस्ट्रिब्युसन हो कि होइन, र तपाईँले चाहिँ कन्फिडेन्टली एन्सर दिनुहुन्छ। नभए तपाईँ एकैचोटि लास्टमा गएर हेर्न सक्नुहुन्छ। तपाईँले चाहिँ 5वटा क्वेसन चाहिँ किन यो पोइजन डिस्ट्रिब्युसन हो भनेर भ्यालिड रिजन दिएर चाहिँ यो पोइजन डिस्ट्रिब्युसन किन होइन र किन हो भन्ने कुराको भ्यालिड रिजन दिनुहुन्छ। र भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ एउटा सानो रिक्वेस्ट छ, यो सँगै एमबिएस फर्स्ट सेमको चाहिँ सबै सब्जेक्टको तपाईँलाई चाहिँ भिडियो चाहिन्छ भने चाहिँ हाम्रो सुलभ सर, हाम्रो यो सुलभ सरमा गएर चाहिँ तपाईँले चाहिँ युट्युबमा गएर चाहिँ प्लेलिस्टमा जानुभयो भने चाहिँ organisation behaviour, statistical method, marketing, communication होइन, इकोनोमिक्सको तपाईँले चाहिँ धेरैभन्दा धेरै भिडियो एक्सेस गर्न सक्नुहुन्छ। र यो सँगै तपाईँले चाहिँ मलाई पनि फलो गर्नु होला, किनभने चाहिँ मैले चाहिँ लेटेस्ट इन्फर्मेसन नोटिसहरू राखिरहेको हुन्छु। जस्तै हाम्रो पोइजन डिस्ट्रिब्युसनको कुरा गरौँ, नोट्सहरू त मैले सबै राखेको हुन्न, मैले तपाईँलाई बुझाउने हिसाबले पढाइरहेको हुन्छु, यहाँ नोट्सहरू पनि हुन्छ। It help you a lot है। त्यस्तै गरेर हाम्रो ग्रुप छ एमबिएस स्टुडेन्ट ग्रुप, यहाँ केही क्विजहरू छ भने चाहिँ तपाईँले भिडियोमै कमेन्ट गर्न सक्नुहुन्छ, अथवा तपाईँलाई चाहिँ अझ धेरै कुरा जान्न मन छ भने चाहिँ हामीहरूको चाहिँ एमबिएस स्टुडेन्ट ग्रुपमा आएर चाहिँ यहाँ मैले नोटिसहरू, इन्फर्मेसनहरू राखिरहेको हुन्छु। तपाईँले पनि यहाँ चाहिँ कमेन्टमा पनि सोध्न सक्नुहुन्छ है त, पोस्ट गरेर सोध्न सक्नुहुन्छ। र यति भन्दै आज क्लास म स्टार्ट गर्छु। ओके, आज क्लासमा चाहिँ हामीहरूले च्याप्टर 2 प्रोबाबिलिटी डिस्ट्रिब्युसन अन्तर्गत हामीहरूले चाहिँ आजको क्लासमा चाहिँ पोइजन डिस्ट्रिब्युसन हेर्दैछौँ है त। अब प्रोबाबिलिटी डिस्ट्रिब्युसनलाई बेसिकली हामीले दुई भागमा बाँड्न सक्छौँ। एउटा डिस्क्रिट प्रोबाबिलिटी भनेर छ, जसलाई चाहिँ काउन्ट गर्नुपर्ने हुन्छ, इन्डिभिजुअली काउन्ट गर्नुपर्ने हुन्छ, र कन्टिन्युस प्रोबाबिलिटी नाम जस्तै कन्टिन्युस हुन्छ। र यसको लागि हामीले नर्मल डिस्ट्रिब्युसन भनेर पढ्न बाँकी नै छ यो टपिक चाहिँ। डिस्क्रिट प्रोबाबिलिटीमा हामीहरूले चाहिँ बाइनोमियल डिस्ट्रिब्युसन पढेर आइसकेको छौँ, बाइनोमियल डिस्ट्रिब्युसन पढेर आएको छौँ। ठ्याक्कै त्यस्तै गरेर अब चाहिँ हामीहरूले पोइजन डिस्ट्रिब्युसन चाहिँ आजदेखि चाहिँ स्टार्ट गर्दैछौँ। अब जसरी चाहिँ हामीले बाइनोमियल डिस्ट्रिब्युसनलाई डिटेलली हामीले चाहिँ बुझ्ने कोसिस गरेका थियौँ र न्युमेरिकलहरू सल्भ गरेको थियौँ, ठ्याक्कै त्यही प्याटर्नमा चाहिँ पोइजन डिस्ट्रिब्युसनलाई पनि बुझ्ने कोसिस गर्छौँ। र मैले स्टार्ट गरेँ। टपिक छ हामीहरूको पोइजन डिस्ट्रिब्युसन है त। टपिक चाहिँ हामीहरूको यो 2 नम्बर हो, किनभने 1 नम्बर बाइनोमियल भनेपछि 2 नम्बर चाहिँ हामीहरूले पोइजन डिस्ट्रिब्युसन मान्न सक्छौँ। POISSON Poisson distribution, Poisson distribution भन्न सक्छौँ है त। कहिलेकाहीँ मैले पिडी पनि लेखिरहेको हुन्छु। ल, माथि भनेको जस्तै गरेर अब यसलाई हामीले के भन्न सक्छौँ त, Poisson distribution is a discrete probability पनि भन्न सकियो। त्यसरी लेख्नुहोस्, थोरै कन्सेप्ट लेखौँ। कन्सेप्टमा चाहिँ मैले तपाईँहरूलाई थाहा छ, कन्सेप्टमा त हामीले के पढ्छौँ भन्दाखेरि चाहिँ कन्सेप्ट पढ्दाखेरि चाहिँ हामीहरूले यसको बारेमा बेसिक इन्फर्मेसन पढ्छौँ र कन्सेप्टको मुख्य उद्देश्य भनेको क्वेसन चिन्न सिकाउने हो कि मैले तपाईँहरूलाई चाहिँ। कन्सेप्ट भनेर चाहिँ थ्योरिटिकल कुरा पढ्ने होइन कि कन्सेप्टले चाहिँ तपाईँलाई चाहिँ क्वेसन चिन्न सिकाउने हो, किनभने क्वेसन धेरैवटा हुन्छ र थाहा हुन्न हामीहरूलाई अन्टिल एन्ड अनलेस हामीले चाहिँ एकदमै त्यसलाई चाहिँ राम्रोसँग स्टडी गरेका हुन्नौँ र त्यसलाई बुझेका हुँदैनौँ, क्वेसन चिन्न हामीलाई गाह्रो हुन्छ। सुरुको पोर्सनमै मैले तपाईँलाई क्वेसन चिन्न सिकाउँछु र फर्मुला लेख्न सिकाउँछु, फर्मुलाले के भन्छ भन्ने कुरा सिकाउँछु र केही एक्सप्रेसन र नोटेसनको कुराहरू पनि सिकाउँछु। र मुख्य गरेर हाम्रो पोइजन डिस्ट्रिब्युसनमा आउने यो ल्याम्डा के हो र ल्याम्डा कसरी निकाल्न सकिन्छ र how to identify lambda भन्ने कुरा चाहिँ म तपाईँलाई सिकाउँछु, जुन एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यसपछिका हिसाब गर्न त केही पनि रहँदैन र अल्टिमेटली लास्टमा तपाईँहरूलाई चाहिँ म केही 4-5वटा क्वेसन देखाउँछु र चिन्नुहोस् भन्छु। तपाईँले चाहिँ एकदम इजी तरिकाले चाहिँ क्वेसन चिन्न सक्नुहुन्छ है त। यो क्वेसन त पोइजन डिस्ट्रिब्युसन हो अथवा यो क्वेसन त पोइजन डिस्ट्रिब्युसन होइन, किनभने यसमा यस्तो कुरा भनेको छ भनेर तपाईँले इजिली के गर्न सक्नुहुन्छ त, आइडेन्टिफाई गर्न सक्नुहुन्छ। र यही भिडियोमा तपाईँलाई चाहिँ सबै कुरा मैले सिकाउँछु है त। यति गर्नुभयो भने चाहिँ क्वेसन चिन्नबाट तपाईँलाई कसैले पनि रोक्न सक्दैन। क्वेसन चाहिँ चिन्नु पऱ्यो सुरुमा, हिसाब गर्नुभन्दा पनि, किन हिसाब गर्नको लागि त फर्मुला राख्ने, एन्सर आइहाल्छ, ठुलो कुरो नै छैन। तर क्वेसन चिन्नु ठुलो कुरो छ, जुन कुरा मैले अब स्टार्ट गर्दैछु। पोइजन डिस्ट्रिब्युसन अथवा it is It is a discrete probability, it is discrete probability, it is discrete probability distribution भनौँ। It is discrete probability distribution with infinite and unknown number of trial, and unknown number of trial भन्न सक्छौँ हामीहरूले। र यसमा लेख्नुहोस्, it is propounded by French mathematician, it is propounded by French mathematician Simon de Poisson है त। पोइजन को रहेछन् त? साइमोन्स डिम पोइजन रहेछन्। उनीहरूको नामबाट चाहिँ कहिले त इन 1837, 1837मा चाहिँ साइमोन डिम पोइजन्सको नामबाट चाहिँ पोइजन डिस्ट्रिब्युसन आएको, उहाँकै नामबाट आएको। He is the French mathematician भन्ने कुरा त हामीले बुझ्नु पर्यो। र अगाडि लेख्नुहोस्, if the probability, अब यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट छ त, यो इम्पोर्टेन्ट, यो लाइनलाई चाहिँ तपाईँले बिर्सिनु भएन, यसमै लुकेको छ के हुँदाखेरि चाहिँ पोइजन डिस्ट्रिब्युसन हुन्छ भन्ने कुरा लेखेको छ। If the probability of occurring, if the probability of occurring के छ त, that is P is less than equal to 5 and more than 20 sample size, that is n is greater than equal to 20, then it is known as Poisson distribution. के त? Poisson distribution. Poisson distribution हामीले भन्न सक्छौँ। कति कति बेला त? यदि हाम्रो प्रोबाबिलिटी के छ त 5 अथवा 5 भन्दा सानो छ र n 20 भन्दा ठुलो छ। ठ्याक्कै तपाईँले यहाँनिर सम्झिनु पर्ने हुन्छ बाइनोमियल डिस्ट्रिब्युसनमा। बाइनोमियल डिस्ट्रिब्युसनमा हामीले के भनेका थियौँ त? Probability is greater than 5, n is less than 20 भनेको त ठ्याक्कै त्यसको अपोजिट। ठ्याक्कै कसको अपोजिट त? यहाँनिर लेखिदिन्छु मैले सम्झिनलाई चाहिँ, अपोजिट अफ बाइनोमियल डिस्ट्रिब्युसन है त। के त? बाइनोमियल डिस्ट्रिब्युसन, बाइनोमियल डिस्ट्रिब्युसन भन्न सक्छौँ। Opposite of binomial distribution. Binomial डिस्ट्रिब्युसनमा 5 भन्दा बढी हुनुपर्थ्यो प्रोबाबिलिटी र एन चाहिँ कति हुनुपर्थ्यो त? 20 भन्दा लेस हुनुपर्थ्यो। ठ्याक्कै अपोजिट के छ त? ठ्याक्कै बाइनोमियल अपोजिटको के रहेछ त? अपोजिट भनेको चाहिँ 5 is greater than, probability is greater than 5% र n is greater than 20, greater than equal 20 भयो भनेपछि चाहिँ यो अवस्थामा चाहिँ हामीले यसलाई चाहिँ पोइजन डिस्ट्रिब्युसन मान्न सक्छौँ। र प्रत्येक क्वेसनमा चाहिँ हामीले प्रोबाबिलिटी र एन हेर्नु पर्यो र प्रोबाबिलिटी जहिले पनि के हुनु पर्यो त? 5 भन्दा सानो आउनु पर्यो र स्याम्पल साइज के हुनु पर्यो? 20 भन्दा ठुलो हुनु पर्यो। भनेको यस्तो भनेको के हो भन्दाखेरि चाहिँ यस्तो खालको इभेन्टलाई भन्छ हामीले रेयर इभेन्ट। हेर्नुहोस् त, धेरै मासमा सानो प्रोबाबिलिटी, धेरै ठुलो मासमा 20 भन्दा ठुलो भनेको त धेरै ठुलो मास हो, त्यसमा सानो प्रोबाबिलिटी हुनेलाई चाहिँ हामीले भन्छौँ के भन्छौँ त? पोइजन डिस्ट्रिब्युसन भन्दो रहेछौँ। अब केही म यहाँ तपाईँलाई इक्जाम्पल दिन्छु, यो इक्जाम्पलको बेसिसबाट पनि हामीले प्रोबाबिलिटी थपाउन सक्छौँ। धेरै ठुलो मासमा सानो प्रोबाबिलिटी आउनुलाई भन्छौँ हामीले प्रोबाबिलिटी डिस्ट्रिब्युसन हो। त्यसैले मैले यहाँ अब एप्लिकेसन अफ प्रोबाबिलिटी डिस्ट्रिब्युसन देखाउँछु है त। एप्लिकेसन अफ तपाईँको पोइजन डिस्ट्रिब्युसन, पोइजन डिस्ट्रिब्युसनको चाहिँ केही तपाईँलाई म डिस्ट्रिब्युसनको चाहिँ केही इक्जाम्पल देखाउँछु। ल हेरौँ। पहिलो चाहिँ हामीहरूको नम्बर अफ एक्सिडेन्ट, हेर्नुहोस् त, रेयर इभेन्ट हो नि त। Number of accident taking place per unit of time on a road. हेर्नुहोस् त्यहाँ के भन्यो, एक्सिडेन्ट टेकिङ पर युनिट भन्ने कुरा आयो। यसरी चाहिँ per unit, per day, per minute जस्ता कुराहरू आयो भनेपछि चाहिँ के हुन्छ त हामीहरूको चाहिँ के हुन्छ त? पोइजन डिस्ट्रिब्युसन छ। सर तपाईँले त प्रोबाबिलिटी 5% भन्दा सानो अनि एन भनेको 20 भन्दा ठुलो भन्नुभएको थियो। अब हेर्नुहोस् त एक्सिडेन्ट, हेर्नुहोस् त एउटा सडकमा के हुन्छ भन्दा पर युनिट भनेको प्रत्येक घन्टा, फर इक्जाम्पल युनिटलाई मैले 1 घन्टा माने मैले है त, अथवा प्रत्येक दिन माने मैले, ल दिन मानौँ किन एक्सिडेन्टलाई घन्टा भन्दा पनि दिनमा हेरौँ त, यो दिनभरिमा यो गाडी कतिवटा गुडेको हुन्छ, यहाँ गाडी कतिवटा गुडेको हुन्छ, लाखौँ गाडी गुड्छ नि, सबै एक्सिडेन्ट हुन्छ त। यहाँ भनेको त हाम्रो लाखौँ आयो अरे, यहाँ इज 20 भन्दा ग्रेट हुनुपर्छ। त्यो लाखौँ गाडीमा सबै एक्सिडेन्ट हुन्छ कि 0.00% मात्रै एक्सिडेन्ट हुन्छ? लाखौँ गाडीमा दुईवटा गाडी एक्सिडेन्ट भनेको कति पर्सेन्ट हो त? 0.000 होइन र?
एकदम सानो पर्सेन्टेज हो नि त त्यो भनेको त हो। त्यसैले अनि अर्को कुरा यसलाई केले भेरिफाई गर्छ भन्नुहोस् त, per unit time, per unit of time आयो भनेपछि हामीले पर युनिट अफ टाइम आयो, per day, per week, per month जस्ता कुराहरू टाइममा मेजर गरिरहेको छ भने चाहिँ त्यसलाई भन्छौँ हामीहरूले पोइजन डिस्ट्रिब्युसन भन्छौँ। र त्यो कुरालाई जस्टिफाई यो माथि कुराले पनि गर्छ। That is तपाईँको यसमा पी के छ त 5% भन्दा सानो छ र स्याम्पल साइज चाहिँ तपाईँको के छ, तपाईँको 20 भन्दा ठुलो छ। हेर्नुहोस् त, गाडी त एक दिनमा कति कुद्छ होला, मानौ 10,000वटा गाडी कुद्छ, त्यसमा सबै गाडी एक्सिडेन्ट हुन्छ त? हुँदैन नि। त्यो 10,000वटामा दुईवटा गाडी एक्सिडेन्ट हुन्छ, कति पर्सेन्ट हुन्छ? 10,000 जनामा दुईवटा गाडी एक्सिडेन्ट भनेको त थोरै हो नि। अरू इक्जाम्पल हेरौँ, यस्तै खालको इक्जाम्पल मैले भने भन्दाखेरि number of printing mistake, number of printing mistakes per page, हेर्नुहोस् त पर पेज आयो, अघि पर युनिट भन्ने ठाउँमा पर पेज अन अ बुक। हेर्नुहोस् है, प्रिन्टिङ मिस्टेक हुनु भनेको कुरा सधैँ हुन्छ र मिस्टेक भनेको सधैँ हुन्छ र कहिले काहीँ हुन्छ नि, एउटा कुनै वर्डमा मिस्टेक भइरहेको हुन्छ। पर अनि के आएछ सुरुमा त्यहाँ पर पेज भन्ने एउटा टाइम सेक्सन दिइसक्यो हामीलाई, कुनै एउटा स्पेसिफिक तपाईँलाई चाहिँ यसरी पर पेज पर युनिट आयो भने चाहिँ per unit of time, per unit of area यसरी आयो भने चाहिँ पोइजन डिस्ट्रिब्युसन हो कि भनेर हेर्ने। र प्रिन्टिङ भन्ने कुरा हेर्नुहोस्, प्रिन्टिङ तपाईँको 200 पेजको बुक हुन्छ, प्रत्येक पेजमा मिस्टेक हुने हुन्छ, बुकभरिमा तपाईँको 4-5 ठाउँमा मिस्टेक होला, त्यो आफ्नै ठाउँमा छ। त्यत्रो बुक लेख्दाखेरि कुनै वर्डै पछि मिस्टेक हुन्छ र हुँदैन नि, कुनै कुनै पेजमा कुनै कुनै ठाउँमा मिस्टेक हुन्छ भनेपछि मिस्टेक हुनु पनि के हो त, एकदम रेयर कुरा हो। र रेयर इभेन्टलाई हामीले के भनेका छौँ त, पोइजन डिस्ट्रिब्युसन भनेका छौँ। त्यसैले चाहिँ यसलाई मैले पोइजन डिस्ट्रिब्युसन राखेँ। ल, त्यस्तै गरेर number of telephone coming per unit of time, per unit time भनेको पर डे भनौँ न होइन, on a switch board, on a switch board भनेको तपाईँको घरमा घन्टी बज्नु, प्रत्येक एक घन्टामा कतिचोटि घन्टी बज्छ, दिनभरिमा तपाईँको मानौँ 10वटा कल आउला भनेपछि त्यो त रेयर इभेन्ट भयो नि त। तपाईँको एक मिनटमा कतिचोटि कल आउँछ अथवा एक घन्टामा कति कल आउँछ, तपाईँको एउटा दुईवटा आउला अथवा नआउनु पनि सक्छ, भनेपछि रेयर इभेन्ट भयो। त्यस्तै गरेर अनि अर्को कुरा के छ भन्दाखेरि चाहिँ तपाईँले हेर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ पर युनिट अफ टाइम सोधिरहेको छ नि, पर युनिट अफ टाइम हो। यो पर युनिट अफ टाइम देख्ने भनेपछि सुरुमा चाहिँ एभरेज दिएको छ र क्वेसनले चाहिँ पर युनिट टाइम दिएको छ भने चाहिँ त्यो यो पर युनिट टाइम भनेको एभरेज हो नि त, एभरेज निकाले हो नि त होइन। एभरेजमा क्वेसन सोध्छ भनेपछि यो हामीहरूको प्रोबाबिलिटी डिस्ट्रिब्युसन हुन्छ। यतिमा त पुग्दैन, सबै हेर्नुपर्छ हामीहरूले। अर्को number of suicide report, number of suicide report, number of suicide report, number of suicide report, suicide reported by heart attack होइन, हार्ट अट्याक भनेर दियो, क्यान्सर भनेर दियो, एड्स भनेर दियो। जस्तै number of suicide reported by heart attack, by cancer, by AIDS, अब अरू धेरै दिन सक्छ होइन, जस्तै अरू कुरा पनि दिन सक्छ, जस्तै snake bites ETC in hospital, यो पनि रेयर इभेन्ट हो नि होइन। कुनै मान्छेले सुसाइड गर्यो, हार्ट एट्याक कारणले मान्छे के भयो मर्यो, सुसाइड मिन्स मर्यो भन्ने भयो, डाइड भन्न खोज, क्यान्सरको कारणले गर्यो, मान्छे लाखौँ मान्छे हुन्छन्, त्यसमा कोही कोही मान्छे मात्रै मर्ने हो नि त, लाखौँ बिलियन मान्छे छन्, त्यसमा मान्छे लमाएर 100जना मान्छे मर्यो, साँपले टोकेर 100जना मान्छे मर्यो, त्यो बिलियन मान्छेमा त लाखौँ मान्छेमा चाहिँ 100जना मर्नु भनेको त थोरै हो नि त। अथवा यस्तो खालको केस आयो भनेपछि यसलाई हामीले के भन्छौँ त, पोइजन डिस्ट्रिब्युसन मान्छौँ। र एउटा अझ लिउँ, जस्तै यो त भर्खर तपाईँलाई म सिकाउँदैछु, मैले त केही गरेकै छैन होइन, तपाईँलाई त अझ यो भिडियो हेर्नुहोस् न, तपाईँ एकदम क्लियर भएर निस्किनुहुन्छ यतिमै। जस्तै number of birth, number of birth, birth भनेपछि त मेल र फिमेल हुन्छ, त्यो त बाइनोमियल भइहाल्यो। अब त्यो नभनेर के भनिदियो भन्दाखेरि चाहिँ number of twins birth, ट्विन्सको कुरा, ट्विन्स बर्थ, ट्विन्स बर्थ भनेको त रेयर हो, ट्रिपल बर्थ भयो त्यो त रेयर हुन्छ नि, नर्मली बच्चा डेलिभरी गर्दाखेरि त एउटा बच्चा हुने हो नि त, तर ट्विन्स बर्थ भइदियो अरे, बर्थ रिपोर्टेड इन हस्पिटल। अब यो के भयो त, बर्थको केस त सरले बाइनोमियल भन्नुभएको थियो, तर ट्विन्स बर्थ, ट्रिपल बर्थ, चारजना बच्चा एकचोटि जन्मियो भन्ने कुरा सधैँ हुन्छ र हुँदैन नि, the rare case हो। ट्विन्स हुनु भनेको के हो त, rare case, reported in hospital, in hospital भन्न सक्छौँ। यसरी चाहिँ हामीहरूले number of accident, number of printing, number of telephone, सुसाइडको case, twin बर्थको case, र पर युनिट आएको छ, पर युनिट अफ टाइम दिएको छ भनेपछि त्यो सबै के हुन्छ त हाम्रो लागि एप्लिकेसन अफ पोइजन डिस्ट्रिब्युसन अथवा त्यस्तो केसमा चाहिँ हामीहरूले पोइजन डिस्ट्रिब्युसन लगाउनुपर्छ। किनभने त्यो सबै के, यो सबै केस के हो त भन्नुहोस् त, यो सबै केस के हो त? रेयर इभेन्ट हो, रेयर इभेन्ट हो। के हो त? रेयर इभेन्ट हो। रेयर इभेन्टमा हामीले के लगाउँछौँ त? पोइजन डिस्ट्रिब्युसन लगाउँछौँ। त्यसो हो भनेपछि लेख्नुहोस् अब एक line, let R be the number of occurring event. हामीले बाइनोमियल डिस्ट्रिब्युसन पढ्दाखेरि के भनेको थियौँ? Let X be the number of occurring event. Binomial distribution हामी के भनेको थियौँ? Let X be the trial भनेको थियौँ नि त, होइन? सक्सेस भनेका थियौँ नि। Let X be the number of success भनेका थियौँ नि। यहाँ के भन्छौँ त? अकरिङ इभेन्ट भन्छौँ। के भन्छौँ त? नम्बर अफ अकरिङ इभेन्ट भन्छौँ। के भन्छौँ त? Number of occurring event. Then the probability of getting, then the probability of getting X event, let X be the number of occurring event, then the probability of getting X event under Poisson distribution, under Poisson distribution is given by भनेर फर्मुला लेखौँ है त। Px बराबर हाम्रो फर्मुला हुन्छ e को पावर माइनस ल्याम्डा। यस्तो है त, यस्तो यस्तो लाइन तान्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो लाइन तान्नुहोस्, यस्तो गर्नुहोस्, उल्टा भयो के। अब यसको प्र्याक्टिस अलिअलि त गर्नुपर्छ तपाईँहरूले। अब प्र्याक्टिस गर्ने, खाँदाखेरि पनि प्र्याक्टिस गर्ने, थालमा प्र्याक्टिस गर्ने, सुत्दाखेरि हातले बनाउने, मोबाइलमा बनाउने, होइन, ड्रइङ गर्ने, प्र्याक्टिस गर्ने है त। उल्टा why practice गर्ने। यसलाई भन्छौँ हामीले ल्याम्डा। के भन्छौँ त? ल्याम्डा। के भन्छौँ त? ल्याम्डा भन्छौँ। के भन्छौँ? ल्याम्डा। अल्फा बिटा भने जस्तै गरेर यो ल्याम्डा के भन्छौँ त? ल्याम्डा है त। ल्याम्डा इको पावर माइनस ल्याम्डा। त्यस्तै गरेर ल्याम्डाको ल्याम्डा एक्स, ल्याम्डा के त? ल्याम्डाको power x whole divided by x factorial, x factorial, x factorial, where हामीले के भन्न सक्छौँ? एक्स बराबर के हुन्छ? Number of occurring event, number of occurring event. यो इभेन्ट कहाँसम्म बढ्छ? जस्तै बाइनोमियलमा कहाँसम्म बढ्थ्यो त? हाम्रो एनसम्म बढ्थ्यो होइन, एनसम्म जति छ त्यही। तर त्यस्तो हुँदैन यसमा चाहिँ। नम्बर अकरिङ इभेन्ट कति हुन्छ? जिरोदेखि स्टार्ट भएर बढेको बढे बढेको बढे कहाँसम्म जान्छ? इन्फिनिटीसम्म जान्छ, इन्फिनिटीसम्म जान्छ। कहाँसम्म जान्छ त? इन्फिनिटीसम्म जान्छ। त्यस्तै गरेर यो भनेको के हो त? ल्याम्डा हो, ल्याम्डा हो है त। यो भनेको के हो त? ल्याम्डा। अहिले म बुझाउँछु नि यो के हो, कसो हो, के हो, सबै कुरा बुझाउँछु तपाईँले। अहिले यति लेख्नुहोस् न। ल्याम्डा हो। ल्याम्डा भनेको के हो त? मिन अफ, यो भनेको के हो त? मिन अफ पिडी हो। पिडी भनेको Poisson distribution, mean of PD हो। र यो मेन प्यारामिटर हो, मेन प्यारामिटर हो। बाइनोमियल डिस्ट्रिब्युसनमा मेन प्यारामिटर के थियो? के के खोज्ने भनेको थिएँ मैले? पी, क्यू र एन भनेको थिएँ। त्यहाँ पी, क्यू र एन थियो, यहाँ ल्याम्डा एउटा मात्रै चिज खोजे पुग्छ रहेछ। That is main parameter, यही नै हो। यसलाई नै हामीले निकाल्न खोज्नुपर्छ, सुरुमा हिसाब गर्दाखेरि खोज्नुपर्छ। अब यो ल्याम्डा चाहिँ हामीहरूले चार तरिकाले निकाल्न सक्छौँ। यो ल्याम्डाको कुरा गरिहालौँ। यहाँ ल्याम्डाको कुरा गरिसकेपछि चाहिँ अब मेन प्यारामिटरै हो यो। अब प्यारामिटर भइसकेपछि चाहिँ हामीहरूले हेलो हेलो ओके, ल्याम्डा भन्ने बित्तिकै मिन अफ the PD भनेर हामी भन्न सक्छौँ है त। ल्याम्डा भन्ने बित्तिकै मिन अफ the PD भनेर भन्न सक्छौँ। र क्वेसनमा चाहिँ यो ल्याम्डा दिएकै हुनुपर्छ। पोइजन डिस्ट्रिब्युसन हुनुको लागि चाहिँ यो ल्याम्डा चाहिँ दिएकै हुनुपर्छ। र यो चाहिँ क्वेसनले चाहिँ ल्याम्डा यति हो भनेर दिँदैन, क्वेसनले केही क्लुज दिन्छ। एज अ डिटेक्टिभको आँखाले तपाईँले हेर्नु पर्यो, त्यो क्लुज चाहिँ तपाईँले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। सुरुमा म फर्मुला एकचोटि तपाईँलाई चाहिँ लेखाइदिइहाल्छु र फर्मुलामा भएको यो कुराहरू चाहिँ थोरै एक्सप्लेन गर्छु विथ the help मैले बनाएको चाहिँ मैले सेयर गरेको थिएँ, ग्रुपमा सेयर गरेकै छु होइन, त्यो डाउनलोड गर्नु होला, त्यो त मैले ग्रुपमा सेयर गरेकै हुन्छु, त्यही लिएँ है त मैले एकचोटि, सो that अलिकति लेख्ने भन्दा पनि तपाईँलाई बुझाउनेतिर चाहिँ लाग्छु म।
यो सेयर गरेको चाहिँ ग्रुपमा तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। ल ओके, यही formula the px equal to x लेख्छौँ अथवा पिएक्स लेख्न सक्छौँ। पिएक्स बराबर eco power minus lambda lambda x by x factorial गर्न सक्छौँ। यहाँ हेर्नुहोस् त, यो जुन एक्स दिएको छ नि, यो त निकाल्ने होला नि हामीले होइन। पिएक्स भनेको target number of occurrence भन्ने कुरा भइहाल्यो। अब यो जुन ल्याम्डा छ, ल्याम्डा भनेको मिन हो अथवा एभरेज रेट हो, मैले यहाँ लेखेको छु मिन पिडी भनेर लेखेका छौँ। के प्रोपर्टी? ल्याम्डा भनेको मिन अथवा एभरेज रेट भइहाल्यो। अब यो पोइजन डिस्ट्रिब्युसन भनेको डिस्क्रिट डिस्ट्रिब्युसन हो, डिस्क्रिट प्रोबाबिलिटी हो, हामीलाई थाहा छ। र मिन भनौँ अथवा भेरिएन्स भनौँ is equal to lambda हुन्छ, यो पछि पनि कुरा आउँछ। जस्तै यहाँ हामीले एक्स बराबर चाहिँ के लिन्छौँ भन्दाखेरि 0 1 2 3 डट डटसम्म एनसम्म लिन्छौँ, यो हामीलाई थाहा भएकै कुरा हो। अब क्वेसनले मैले ल्याम्डा दिएकै हुनुपर्छ भनेको थिएँ मैले, अब त्यहाँतिर जान्छु है त, त्यहाँतिर जान्छु। That is, अब मैले के भन्न सक्छु त, क्वेसनले आइदर गिभन गरेको हुन्छ, क्वेसनले दिएकै हुन्छ, के हुन्छ त, एउटा केस के हुनसक्छ त, यो ल्याम्डा हुनलाई क्वेसनले के दिएको हुन्छ त, ल्याम्डा हुनलाई क्वेसनको तिनवटा फेज हेरौँ है त। क्वेसनले के गरेकै हुन्छ त, दिएकै हुन्छ, ल्याम्डा दिएकै हुन्छ, ल्याम्डा भन्दैन होइन, ल्याम्डा दिएको हुन्छ। अब अलिकति नजर घुमाउनुपर्छ तपाईँले, जस्तै ल्याम्डा दिएको हुन्छ, ल्याम्डामा चाहिँ कसरी ल्याम्डा त भन्दै भन्दैन, तर के भन्छ त मिन भनेर दिएको हुन्छ। क्वेसनले नै के मिन अथवा क्वेसनले के भनिदिन्छ एभरेज रेट भनेर दिएको छ भने बुझ्नुहोस् त्यो हामीहरूको प्रोबाबिलिटी डिस्ट्रिब्युसनको क्वेसन हो। क्वेसनले के दिएको छ, मिन अथवा एभरेज रेट भनेर दिएको छ। अब यो चाहिँ मिन अथवा एभरेज रेट भन्यो भने चाहिँ यो चाहिँ हामीहरू कहिलेकाहीँ बाइनोमियल डिस्ट्रिब्युसन पनि हुनसक्छ र कहिले पोइजन डिस्ट्रिब्युसन पनि हुन्छ। कोही पोइजनै डिस्ट्रिब्युसन हो थाहा पाउने कसरी भन्नुहोस् त, with specific time period, with specific time period हुनुपर्छ, per hour, per minute, per day होइन, त्यसरी चाहिँ आउनु पर्यो। जस्तै के हुनसक्छ त, taking place per unit of time, per page, per unit of time, per unit of time नै आउँछ होइन, ट्विन्स बर्थ जस्ता कुरा आउँछ। र यहाँ मिन अथवा एभरेज दियो केसँग त, विथ स्पेसिफिक टाइम पिरियड भनेर दियो भनेपछि त्यो पक्कै क्वेसन केसँग रिलेटेड छ त, त्यो हामीहरूको पोइजन डिस्ट्रिब्युसनसँग रिलेटेड छ। जस्तै पर आवर भनिदियो, अब त क्लियर भयो नि। माथि चाहिँ मिन र एभरेज भनेको छ, सुन्नुहोस् है, सबैभन्दा बढी यसमै आउँछ, यसबाटै सोध्छ नि। मिन अथवा एभरेज रेट भनेको छ र सँगै के पनि जोडेको छ भन्दाखेरि चाहिँ स्पेसिफिक टाइम पिरियड जोडेको छ। जस्तै पर आवर के जोडेको छ, पर आवर, त्यस्तै गरेर पर डे अरू पनि हुनसक्छ, तर मैले यो लेखेँ। यति भयो भने बुझ्नुहोस् यो पोइजन डिस्ट्रिब्युसन हो। आँखा चिम्मा गरेर पोइजन डिस्ट्रिब्युसनको फर्मुला लगाइदिने, एन्सर निकाल्ने। अर्को लाम्डा निकाल्न सकिन्छ, लाम्डा निकाले चाहिँ पोइजन डिस्ट्रिब्युसन भइ नै हाल्यो। अब अर्को तरिका जान्छु, मिन निकाल्ने अर्को तरिका के हो भन्नुहोस् मलाई। मिन निकाल्ने अर्को तरिका के हो? मिन आयो त लाम्डा आइहाल्छ, मिन आयो त के आइहाल्छ, लाम्डा आइहाल्छ। र मिन निकाल्ने अर्को तरिका के हो भन्नुहोस्, सजिलो छ नि, एन इन्टु पी गरिदिनुहोस्। अर्को तरिका एन इन्टु पी गरिदिनुहोस्, सेकेन्ड तरिका। फर्स्ट तरिका गिभन, सेकेन्ड तरिका एन इन्टु पी गरिदिनुहोस्। आहा कति सजिलो, एन इन्टु पी गरिदिनुहोस्। अब एन इन्टु पी कहिले गर्नु पर्यो भन्नुहोस् त, यसको लागि त एक चिज हेर्नु पर्यो, हाम्रो एन is के हुनु पर्यो त, ग्रेटर देन 20 हुनु पर्यो र सँगसँगै पी is less than कति पर्सेन्ट त, 5% भयो भनेपछि चाहिँ ओके मिन निकाल्ने, एनपी गर्ने। यो भनेको लाम्डा हो, यो भनेको के हो त, लाम्डा हो, यहाँ सबै लाम्डा हो। कति बेला त चेक गर्नुपर्ने अर्को कुरा के हो त, एन is less than 20 र पी is greater than 5% भयो भने चाहिँ यो लाम्डा नै हो र लाम्डा एन इन्टु पी गरेर निकाल्न सकिन्छ। किनभने चाहिँ यो कन्डिसन कसको लागि मात्रै हो त, हामीहरूको पोइजन डिस्ट्रिब्युसनको लागि हो। बाइनोमियल डिस्ट्रिब्युसन भएको भए त एन is less than 20 र पी is greater than 5% हुन्थ्यो। यो रेयर केस भइहाल्यो, रेयर केस हुने बित्तिकै पोइजन डिस्ट्रिब्युसन। र कहिलेकाहीँ हामीहरूलाई चाहिँ टेबल दिएको हुन्छ र टेबल दिएको बेलामा चाहिँ हामीहरूले के गर्न सक्छौँ त, फ्रिक्वेन्सी डिस्ट्रिब्युसन युज, फ्रिक्वेन्सी डिस्ट्रिब्युसन के गर्न सक्छौँ त, फ्रिक्वेन्सी डिस्ट्रिब्युसन युज गर्न सक्छौँ। र मलाई भनिदिनुहोस् फ्रिक्वेन्सी डिस्ट्रिब्युसन कति बेला युज गर्छौँ हामीहरूले, कसरी युज गर्छौँ, समेसन एफएक्स बाई एन गरेर गर्न सक्छौँ। अब टेबल दिने बित्तिकै फ्रिक्वेन्सी दिने बित्तिकै फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको टेबल बनाएर हामीहरूले गर्न सकि नै हाल्छौँ, यसमा कुनै ठुलो कुरो छैन। यो तिनवटा तरिकाले चाहिँ हामीले के गर्न सक्छौँ त, यो दिएको भ्यालु चाहिँ ल्याम्डा हो भन्ने बुझ्छौँ, दिएको भ्यालु के हो त, ल्याम्डा हो भनेर बुझ्छौँ। ल अहिले मैले भनेको कुराहरू तपाईँले नोट गर्नुहोस् होइन, अहिले एक्जाम अहिले ठ्याक्कै नुमेरिकल गर्दाखेरि ठ्याक्कै तपाईँले चाहिँ ए सरले भनेको यो रहेछ भनेर बुझि नै हाल्नुहुन्छ। अब म गएँ why poison, यो क्वेसन किन पोइजन हो भन्ने कुराको लागि चाहिँ फेरि म एकचोटि तपाईँहरूसँग कुरा गर्छु। त्यही त हो नि, मेडिटेसन भनेको कुरा, मैले पढाउँदै गरेको कुरा, माथिको कुरा फेरि रिपिट हुनु भनेको तपाईँहरूको लागि के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको जग मैले बसाल्दै हो नि त। पोइजन डिस्ट्रिब्युसनको लागि मैले जग बसाल्दैछु। किन पोइजन हो त यो? किन कुनै क्वेसन पोइजन हुन्छ त? किन यो क्वेसन पोइजन हो भन्नको लागि चाहिँ हामीसँग केही एन्सर, केही आधार हुनुपर्ने हुन्छ। एक नम्बरमा त के हुनु पर्यो भन्दाखेरि चाहिँ इफ क्वेसनले के गर्यो, पोइजन दिइहाल्यो, is asked itself, क्वेसनले पोइजन भनिहाल्यो र अरू मैले भनेका टर्म एन्ड कन्डिसन मिलेन भने पनि तपाईँले चाहिँ त्यसलाई पोइजनै मान्नुपर्ने हुन्छ, किनकि क्वेसनले मुखै फोडेर के भनेको छ, पोइजन भनेको छ, पोइजन डिस्ट्रिब्युसन भनेको छ। पोइजन डिस्ट्रिब्युसन भनेको छ भने पोइजन डिस्ट्रिब्युसन नै हो त्यो। फर्मुला लगाउने कुराकानी सक्यो, त्योभन्दा बढी के गर्नै पर्दैन। र कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि चाहिँ the event seem to be rare, if event के छ एकदमै रेयर छ, event seems to be rare, मैले भनेकै छु जति पनि रेयर इभेन्टहरू छन् सबैमा के लगाउनुपर्छ त, पोइजन डिस्ट्रिब्युसन भन्ने कुरा लगाउनुपर्छ, मैले भनेकै छु तपाईँहरूलाई। With at most 5% probability, बढीमा 5% हुनु पर्यो होइन, 5% भन्दा बढी धेरै भयो 5%सम्म मात्रै अथवा त्योभन्दा कम हुनु पर्यो, र हामीहरूको प्रोभाबिलिटी अफ अकरेन्स हुनु पर्यो, र यो सँगसँगै के पनि हुनु पर्यो भन्दाखेरि चाहिँ हामीहरूको प्लस ह्याभिङ हामीहरूको के हुनु पर्यो त, एटलिस्ट 20 स्याम्पल भनेको कम्तीमा पनि यहाँ के हुनु पर्यो त 20 अथवा 20 भन्दा बढी, कम्तीमा पनि 20 हुनु पर्यो भनेको अब त्योभन्दा तल लिन पाइएन, त्योभन्दा बढी लिनुपर्ने हुन्छ। प्रोभाबिलिटी के हुनु पर्यो त greater than 5% plus n is, sorry यो त मैले बाइनोमियल लेख्दा लेख्दा बाइनोमियलकै लेख्न थालेछु, is probability is less than 5% र एन is greater than 20 हुनु पर्यो। यो कन्डिसन फुलफिल हुनु पर्यो पोइजन हुनुको लागि है त। क्वेसनमा यो कुरा हेर्ने, तपाईँले राम्रोसँग हेर्नुपर्ने हुन्छ। अर्को थर्ड पोइन्ट छ, if the mean or average, if mean पनि भन्छ कहिलेकाहीँ एभरेज पनि भनिरहेको हुन्छ है, यसलाई पनि मिनै मान्नु होला। एभरेज यसलाई भनेको that is lambda is given with specific time period, specific time पिरियडसँग दियो रे। लाइक अघि पनि हामीले क्वेसन एप्लिकेसनमा हेरेका थियौँ, जस्तै के हुनसक्छ पर आवर भनेर दियो, एभरेज त दिएकै छ, सँगसँगै पर आवर भनेर भन्यो, पर डे भनेर भन्यो, पर 30 सेकेन्ड भनेर भन्यो, इटिसी। ल त्यस्तै गरेर म फोरमा जान्छु। If mean equals to variance हुने कन्डिसन पनि मिन र भेरिएन्स बराबर छ भनेर भन्यो भने पनि आँखिममा गरेर पोइजन डिस्ट्रिब्युसनको हिसाब गर्न थालिहाल्ने। यति एउटा आधार छ हामीहरूको, जसले चाहिँ क्वेसनमा दिएको क्वेसन चाहिँ हामीहरूको के हो त पोइजन डिस्ट्रिब्युसन हो भन्ने आधार हो यो है त। यो आधार बिना तपाईँ जानुभयो, फर्मुला लिएर जानुभयो, फर्मुला त के छ र eco power minus lambda into lambda x by x factorial त हो नि। तर यो आधार नलिकन जानुभयो भनेपछि तपाईँले चाहिँ केही खालका क्वेसन मात्रै सल्भ गर्न सक्नुहुन्छ। अलिकति तपाईँहरूलाई चाहिँ क्वेसन झुक्काइदिने हो, अलिकति क्वेसन चेन्ज गर्ने भने तपाईँको यहाँ साइडबाट हुन्छ नि, यो निधारको साइडबाट पसिना आउन थाल्छ। इक्जाममा क्वेसन छोडेर आउनुपर्ने हुन्छ। यो मास्टर्स लेभलको पढाइ हो, यो कुनै +2 लेभल कुनै ब्याचलर लेभलको पढाइ होइन, जहाँ तपाईँले एक दिन अगाडि पढेर चाहिँ सबै म सर्लक्कै टप गर्छु अथवा राम्रै मार्क्स ल्याउँछु सोच्नु भएको होला। पास मार्क्स 50 हो, बुझ्नु होला। गरेका सबै क्वेसनहरू के हुनुपर्छ 50% एटलिस्ट आधा क्वेसन मिलाउनु पर्ने हुन्छ। भने चाहिँ सजिलो छैन है, 32 नम्बर ल्याउनु र 50 नम्बर ल्याउनुमा आकाश जमिनको फरक छ। अलिकति सिरियस भएर पढ्ने बानी बसाल्नुहोस्। यदि भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ मैले तपाईँहरूलाई अब अलिक भन्नै पर्छ भन्ने कुरा चाहिँ। ल यहाँ सुलभ सरको रिक्वेस्ट छ, सुलभ सरको रिक्वेस्ट छ, सुलभ सरको थोरै रिक्वेस्ट छ र यहाँ म तपाईँलाई चाहिँ केही टिप्स पनि दिन्छु। अब यति गाली गरिसकेपछि टिप्स त दिनै पर्यो नि। आरएक्स गरेर यो बेलुका बिहान बेलुका तपाईँले चाहिँ यसो हेर्ने, बिर्सिन लाग्यो भने हेरिहाल्ने, बिर्सिन लाग्यो भने हेर्ने, र यो तपाईँले यादै गरे पनि हुन्छ, यादै गरे पनि हुन्छ। यो टिप्स मन्त्र हो यो पोइजन डिस्ट्रिब्युसनको लागि। पोइजन डिस्ट्रिब्युसन भनेर प्रश्न चिन्ह साथ, पोइजन डिस्ट्रिब्युसन भनेर प्रश्न चिन्ह साथ किनभने माथि त पोइजन डिस्ट्रिब्युसन कसरी चिन्ने भनेर सिकाइसकेको छु। चिनेपछि के गर्ने? चिनेर ठन्डाराम भएर बस्ने त होइन होला पक्कै पनि, केही न केही त अगाडि काम त गर्नुपर्ने होला। पोइजन डिस्ट्रिब्युसन भनेर प्रश्न चिन्ह साथ, पोइजन डिस्ट्रिब्युसन भनेर क्वेसन चिन्ह साथ के गर्ने? ल्याम्डा खोजी हाल्नु पर्दछ, खोजी हाल्नु पर्दछ, खोजी हाल्नु पर्दछ है त, खोजी हाल्नु पर्दछ। ल, खोजिहाल्नु पर्दछ। पोइजन डिस्ट्रिब्युसन भनेर प्रश्न चिन्ह साथ लाम्डा खोजिहाल्नु पर्दछ, लाम्डा खोजिहाल्नु पर्दछ। लाम्डालाई अब हेर्नुहोस्, लाम्डालाई, यो लाम्डालाई कि त मिन अथवा एभरेज, के त एभरेज भनेर दिएको हुन्छ, भनेर दिएको हुन्छ। अर सधैँ यही भनेर दिन्छ छैन, अर यसरी दिएको छैन भनेपछि एन इन्टु पी गरेर, एन पनि दिएको छ मानौ र पी पनि दिएको छ, दिएको हुन्छ है। लाई एन इन्टु पी भनेपछि नबुझ्नु होला, एन र पी लेख्छु मैले, एन र पी लाई मल्टिप्लाई गरेर निकाल्नु पर्छ। ल हेर्नुहोस् है, अथवा त्यसरी पनि दिएको छैन भनेपछि एन दिएको होला, पी दिएको हो भने त्यसलाई के गर्ने, मल्टिप्लाई गरेर निकाल्नु पर्दछ। यति भयो। अर्को पिडी भनेको पोइजन डिस्ट्रिब्युसनमा सोधिएको कुराको नाम र लाम्डाको नाम एउटै हुनु पर्दछ। यो पनि बुझ्न जरुरी छ, यो पनि बुझ्न जरुरी छ। पिडी पोइजन डिस्ट्रिब्युसनमा सोधिएको कुराको नाम, जस्तै हाम्रो क्वेसनमा चाहिँ केही कुरा सोधिरहेको छ, एक्सिडेन्ट सोधिरहेको छ भनेपछि लाम्डा पनि केमा हुनु पर्यो, एक्सिडेन्ट हुनु पर्यो, not accident हुनु भएन। भनेको पोइजन डिस्ट्रिब्युसनले सोधेको कुराको नाम र लाम्डाको नाम के हुनुपर्छ, एउटै हुनुपर्दछ। यो मन्त्र तपाईँले चाहिँ याद गर्नु पर्यो, यो मन्त्र याद गर्नु पर्यो। के मन्त्र मैले भने तपाईँलाई, सुलभ सरले दिएको मन्त्र के हो त? पोइजन डिस्ट्रिब्युसन भनेर प्रश्न चिन्ह साथ, जुन प्रश्न मैले चिनाउन तपाईँलाई माथि यो चारवटा पोइन्ट when poison भनेर भनिसकेको छु, चिन्ह साथ लाम्डा खोजिहाल्नु पर्दछ। लाम्डालाई कसरी खोज्ने त? मिन अथवा एभरेज भनेर दिएको होला, त्यही नै हो लाम्डा भनेको, अथवा त्यसरी दिएको छैन भने चाहिँ एन इन्टु पी गरेर निकाल्न पनि सकिन्छ। त्यसरी हामीले लाम्डा निकाल्न सक्छौँ। र अर्को कुरा, लाम्डा निकाल्नु मात्रै ठुलो कुरो होइन, अथवा लाम्डा दिएको छ चिन्नु मात्रै ठुलो कुरो होइन, क्वेसनले सोधेको कुरा र लाम्डा के हुनुपर्छ, एउटै हुनुपर्दछ। जस्तै एक्सिडेन्टको कुरा गरेको छ भने चाहिँ लाम्डा पनि एक्सिडेन्ट हुनु पर्यो, सोधेको कुरा पनि एक्सिडेन्ट हुनु पर्यो, भने सेम हुनु पर्यो। पिडीमा सोधेको कुरा, पोइजन डिस्ट्रिब्युसनमा सोधेको कुराको नाम र लाम्डाको नाम एउटै हुनुपर्दछ। अब म जान्छु अगाडि, नोटेसन अथवा एक्सप्रेसनमा जान्छु म, नोटेसन अथवा एक्सप्रेसनमा जान्छु। नोटेसन एक्सप्रेसन जानुभन्दा यो कुरालाई चाहिँ म देखाइदिन्छु। नोट्स त मैले राखिदिएको छु ग्रुपमा होइन, अथवा मेरो प्रोफाइल पिक्चरमा हेर्नु होला, नोट्स त मैले राखिदिएकै छु तपाईँहरूको सजिलोको लागि, तर मेन भनेको बुझ्नु। अब यहाँ स्टेपमा 1 2 3 भनेर मैले यही कुरा माथि कुरा लेखेको छु, यो सुलभ सरको नोट्सबाट तपाईँले पाइहाल्नुहुन्छ, ठुलो कुरो छैन केही पनि। आइडेन्टिफाई ल्याम्डा फर्स्ट भन्ने कुरा छ। ल्याम्डा नै मुख्य आधार हो होइन, lambda is the main base हो, त्यसैले पोइजन डिस्ट्रिब्युसन भनेर क्वेसन चिन्ह साथ ल्याम्डा खोजिहाल्नु पर्दछ, किनभने हामीले फाइन्ड गर्नुपर्ने नै ल्याम्डा हो। कसरी फाइन्ड गर्ने त भन्नुहोस् त? क्वेसनमा दिएको मिन एभरेज दिएको छ भनेपछि त्यही नै के हो, ल्याम्डा हो। अथवा दिएको छैन भनेपछि पी र एन र पी निकाल दिएको हुन्छ, त्यसलाई मल्टिप्लिकेसन गर्दा आइ नै हाल्छ। र क्वेसनले दिएको कोही कुरा र रिक्वेस्टेड इभेन्ट युनिट र lambda must be perfectly match भन्ने कुरा छ, यसरी गर्न सक्छौँ। र नोटेसन एक्सप्रेसनको कुरा पनि राखेँ है त मैले यहाँ। यो लेख्ने भन्दा पनि किनभने बाइनोमियल डिस्ट्रिब्युसनमा मैले लेखाइसकेको छु तपाईँलाई डिटेलली, अनि ह्यान्ड रिटनमै लेखाएको छु। अब फेरि त्यही कुरा फेरि एकचोटि रिभिजन गरिदिन लागेको मात्रै हो। क्वेसनले भन्छ हामीहरूलाई एक्सप्रेसन फ्रेज एन्ड नोटेसनको कुराहरू छ। जस्तै तपाईँलाई नन भन्यो भनेपछि अब यहाँ आर लिएको छौँ अथवा एक्स पनि लिन सकिन्छ होइन, कहीँ आर लिएको भेटिन्छ बुकहरूमा, कहीँ एक्स लिएको भेटिन्छ, तपाईँले बुझ्नुहुन्छ। किनभने चाहिँ हामीले च्याप्टर 1 पढ्दाखेरि त आरै लिएका थियौँ, एनसी आरै गरेका थियौँ, त्यति बेलाबाट मैले सिकाएको कुरा हो नि त, यो च्याप्टर 1बाट लिएको कुराहरू हो है त। अब यो आइरहन्छ, बेला बेलामा आइरहन्छ। च्याप्टर 1मा त हामीले आरै भनेर पढेका थियौँ, त्यसैले आर हेर्नुहोस्। नन भन्यो भने इक्वल टु 0 गरिदिनुहोस्, एक्स इक्वल टु 0। नन भन्यो भनेपछि x equal to 0। Exactly 2 भन्यो भनेपछि एक्स इक्वल टु 2 गरिदिनुहोस्। लेस देन 2 भनेपछि के हुन्छ, लेस देन 2, चुच्चो फर्काउनुहोस्, लेस देन 2। एटमोस्ट भन्यो, अप टु भन्यो, विथिन भन्यो अथवा मोर देन 2 भन्यो भनेपछि के गर्ने होला? यसमा R is less than equal to 2, यो लेस देन इक्वल टु 2 हो है। यो एटमोस्ट 2, जस्तै 2 भनौँ, up to 2, within 2, not more than 2 भनेको के हो त भन्दाखेरि, यो भनेको के हो भन्दाखेरि चाहिँ X is less than equal to 2। हेर्नुहोस् त, यो के हो त? लेस देन इक्वल टु 2 हो। यसको सजिलो नाम के हो त? Less than equal to. Less than equal टूलाई हामी के पनि भन्न सक्छौँ? एटमोस्ट पनि भन्न सक्छौँ, अप टु पनि भन्न सक्छौँ, विथिन पनि भन्न सक्छौँ, not more than 2 पनि भन्न सक्छौँ। यसलाई चाहिँ एउटा एक्सप्रेसन अब यसरी चाहिँ यादै गर्नुपर्ने सिचुएसन आयो होइन। यसलाई चाहिँ म बुझाउँछु है त। एटमोस्ट 2 भनेको के होला? टूलाई बेस मान्ने भने एटमोस्ट 2 भनेको बढीमा 2, के दुईभन्दा अगाडि बढ्न पाइन्न भनेको हो नि त। भने घट्न त पाइन्छ, घट्न त पाइन्छ भनेपछि x is less than 2 हो के भनेको। अप टु 2 भनेको कति हो? दुईसम्म जान पाइयो, दुईभन्दा अगाडि बढ्न पाइएन भनेपछि दुईसम्म जान पाइयो तर दुईभन्दा अगाडि बढ्न पाइएन भनेपछि बढ्न पो पाइएन, घट्न त पाइयो नि, भनेपछि x is less than 2 हो क्या। विथिन 2 भनेको के हो? दुईसम्म भन्न खोजेको। दुईसम्म भनेको दुईभन्दा बढ्न पाइएको पाइएन, पाइएन भनेपछि दुईभन्दा सानो रहेछ, दुई अथवा दुईभन्दा सानो रहेछ भनेको x is less than 2 हो। Not more than 2 भनेको दुईभन्दा बढी होइन है भनेको, दुईसम्म त हो नि भनेको दुई अथवा दुईभन्दा सानो त हो नि भनेको x is less than equal to 2। हेर्नुहोस् त, एटमोस्ट 2 भन्नुहोस्, अप टु 2 भन्नुहोस्, विथिन 2 भन्नुहोस् र मोर देन 2 भन्नुहोस्, त्यो के हो त? X is less than equal to 2। यो भनेको सबै के हो त? लेस देन इक्वल टु। यो भनेको के रहेछ त? लेस देन इक्वल टु रहेछ, equal to, less than equal to 2 रहेछ, less than equal to 2, less than equal to 2 रहेछ। हेर्नुहोस् त, लेस देन इक्वल टु टूलाई हामीले कसरी भन्न सक्छौँ? एटमोस्ट 2 पनि भन्न सक्दो रहेछौँ, अप टु 2 पनि भन्न सक्दो रहेछौँ, विथिन 2 पनि भन्न सक्दो रहेछौँ, अथवा not more than 2 पनि भन्न सक्दो रहेछौँ। अब एटलिस्ट 2, कम्तीमा 2, दुईभन्दा तल जान पाइएन भनेपछि x is greater than equal to 2 पनि त। एटलिस्ट 2 भनेको के हो? दुई अथवा दुईभन्दा ठुलो भन्न खोजेको हो नि त। एटलिस्ट कम्तीमा दुई त आउनै पर्यो, दुईभन्दा सानो भएपछि लिँदैन भन्न खोजेको। Not less than 2 भनेको दुईभन्दा सानो हुनु भएन भनेको दुई वा दुईभन्दा ठुलो हो नि त। भनेपछि एटलिस्ट 2 र not less than 2 भनेको के रहेछ? Less than equal to भने जस्तै गरेर more than equal to, more than equal to 2 रहेछ। मोर देन अथवा एक्सिडिङ 2 भनेको अब यो त बुझिहाल्नुहुन्छ, x is greater than 2 भइहाल्यो। बिट्विन 2 एन्ड 5 भनेको हाम्रो एक्सको भ्यालु कति छ? 2 र 5को बिचमा छ। अब जो सानो छ त्यस्तातिर घोच्ने, त्यसलाई चाहिँ चुचो फर्काउने, जो सानो छ। अनि यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। जस्तै less than equal to words होइन, लेस देन इक्वल टु यो भनेको के हो? लेस देन इक्वल टु हो। वर्ड के less than equal to word के हुनसक्छ? At most, within, up to, not more than भन्ने कुरा। त्यस्तै गरेर ग्रेटर देन इक्वल टुको साइन के हुनसक्छ? At least, not less than भन्ने कुरा हुनसक्छ। स्ट्रिक्ट होइन, यो भनेको less than, more than, exceeding भन्ने जस्ता कुराहरू आउन सक्छन्। यो चाहिँ तपाईँले एकैछिन प्र्याक्टिस चाहिँ गर्नुपर्ने हुन्छ है। यो प्र्याक्टिस गर्नु भएन भने चाहिँ फेरि सिक्नुहुन्न तपाईँहरूले। यो चाहिँ आफै ठ्याक्क नहेरिकन ठ्याक्कै गर्ने, आफूले एउटा चाहिँ मैले 2मा राखेको छु भने तपाईँले 5मा राखेर, 7मा राखेर, 10मा राखेर पनि गर्नु होला। यति गर्नुभयो भनेपछि चाहिँ पक्कै पनि यो चाहिँ तपाईँहरूलाई चाहिँ सबैतिर काम लाग्छ। च्याप्टर 1, च्याप्टर 2, अरू च्याप्टरहरू पढ्दाखेरि पनि हामीले ग्राफ बनाउँदाखेरि काम लाग्छ है त। अब मेरो लास्ट काम चाहिँ तपाईँहरूलाई चाहिँ केही क्वेसनहरू आइडेन्टिफाई गर्न दिनु हो। यति भइसकेपछि चाहिँ अनि बल्ल हामीहरू क्वेसन, मैले तपाईँ हेर्नुहोस् त, तपाईँलाई कन्सेप्ट मात्रै बुझाएको छु, मैले हिसाब गर्न सिकाएको छैन नि, तर कन्सेप्ट बुझ्दाखेरि पनि तपाईँलाई फिल त भइरहेछ नि होइन, मैले कन्सेप्ट बुझिरहेको छु भन्ने कुरा। अब तपाईँले बुझ्नु भएको छैन भन्नको लागि त मैले तपाईँलाई केही क्वेसन दिनुपर्छ है। ओके, केही क्वेसनहरू मैले ल्याएको छु है। अब तपाईँहरूले चाहिँ यो सर हामी यो च्याप्टर पढ्न लागेको, त्यसैले चाहिँ यो चाहिँ क्वेसनहरू चाहिँ सबै चाहिँ नभन्नु होला, त्यसैले सबै पोइजन डिस्ट्रिब्युसनै हो भन्ने अलिक डिटेक्टिभको आँखाले हेरेर चाहिँ तपाईँहरूले चाहिँ के गर्नु होला भन्दाखेरि चाहिँ क्वेसनलाई आइडेन्टिफाई गर्ने कोसिस गर्नु होला है त। क्वेसन पनि मैले ठुल्ठुलो बनाइदिएको छु सो that तपाईँलाई प्रब्लम हुन्न। जस्तै पहिलो क्वेसन हेरौँ त, पहिलो क्वेसन हेरौँ। अब पढ्न लागेको त हामीले के हो त, प्रोबाबिलिटी डिस्ट्रिब्युसन अन्तर्गत चाहिँ पोइजन डिस्ट्रिब्युसनै हो, तर त्यसरी चाहिँ हामीले पढ्न लागेको त्यसरी सबै क्वेसन त हाम्रो के हुन्छ, पोइजन डिस्ट्रिब्युसनै हुन्छ। त्यसरी चाहिँ नसोच्नुहोस् है। इक्जाममा चाहिँ कुन च्याप्टरबाट क्वेसन आएको भन्ने कुरा सिकाउनलाई चाहिँ म त हुँदैन, त्यसरी चाहिँ प्रिपरेसन अहिलेदेखि हुनु पर्यो। जस्तै यो क्वेसन हेरौँ है, in the department store the average number, हेर्नुहोस् त मैले एभरेज नम्बर अथवा मैले के भनेको थिएँ हेर्नुहोस् त, म तपाईँलाई चाहिँ त्यो पनि देखाइदिन्छु है त, त्यो पनि देखाइदिन्छु जहाँ चाहिँ हामीहरूले भनेका छौँ। जस्तै मैले के भनेको छु, क्वेसनले मिन अथवा एभरेज रेट दियो र विथ स्पेसिफिक टाइम पिरियड दियो भने के भनेको छौँ भन्दाखेरि यो पनि म स्क्रिनसट गरेर नजिक नजिकै राख्छु है, सो that यहाँ जस्तै यहाँ हेर्नुहुन्छ भने चाहिँ ल्याम्डा चिन्हको लागि चाहिँ ल्याम्डा भएपछि पोइजन डिस्ट्रिब्युसन भइ नै हाल्यो। के छ, मिन अथवा एभरेज रेट दिएको छ विथ स्पेसिफिक टाइम पिरियड दिएको छ भनेपछि त्यसलाई हामीले के भन्छौँ त, पोइजन डिस्ट्रिब्युसन भन्छौँ भनेका थियौँ। र यहाँ के हो, एभरेज नम्बर अफ कस्टमर भनेको छ, यो एभरेज मिन नै हो नि होइन, यो भनेको एउटा यहाँ दिएको छ। हामीलाई चाहिँ के लाग्यो, शङ्का लाग्यो, यो पोइजन डिस्ट्रिब्युसन हुनसक्छ। अनि के दिएको छ त यहाँ अर्को चिजमा with specific time period 3 per hour भनेको छ। This is PD, this is PD, probability distribution अन्तर्गत पोइजन डिस्ट्रिब्युसन हो हामीहरूको। यो पिडी भन्ने बित्तिकै पोइजन डिस्ट्रिब्युसन हो भन्ने बुझ्यौँ हामीहरूले। ल, यो क्वेसन त पोइजन डिस्ट्रिब्युसन हो। किन पोइजन डिस्ट्रिब्युसन हो? सरले पढाउँदै हुनुहुन्थ्यो त्यसरी पोइजन डिस्ट्रिब्युसन हो कि किनभने चाहिँ विथ हामीले भ्यालिड एन्सर दिएको छौँ नि, यहाँ एभरेज मिन दिएको छ विथ स्पेसिफिक टाइम पिरियड दिएको छ भने चाहिँ अब हामीहरूलाई चाहिँ पोइजन डिस्ट्रिब्युसनको फर्मुला लगाएर that is PX equal to eco power minus lambda into ल्याम्डाको power x by x factorial गरेर निकाल्न सक्छौँ। यो क्यालकुलेसन गर्न मैले सिकाएको छैन, जस्ट तपाईँहरूलाई चाहिँ आजको क्लासमा कन्सेप्ट भिडियोमा तपाईँहरूलाई चाहिँ मैले क्वेसन चिन्न सिकाएको छु। हिसाब गर्नु कुनै पनि ठुलो कुरो छैन, एकैछिनमा भइहाल्छ है त, र क्वेसन चिन्नु चाहिँ ठुलो कुरो हो। अब सेकेन्डमा जाउँ, टेलिफोन बुथ। अब टेलिफोनवाला क्वेसन त मैले एप्लिकेसनमै राखिदिएको थिएँ। टेलिफोनवाला क्वेसन चाहिँ जस्तै तपाईँले टेलिफोनवाला एप्लिकेसन अफ पोइजन डिस्ट्रिब्युसन हेर्नुभयो भनेपछि थर्ड पोइन्टमै लेखेको छु, number of telephone coming per unit भनेर राखेको छु। त्यही पनि शङ्काको दृष्टिकोणले हेरौँ यसलाई पनि। Telephone booth receive on average, average आइसक्यो, एभरेज मिन्स मिन आइसक्यो, 4 call in every 5 minutes होइन, प्रत्येक 5 मिनटमा टाइम पिरियड पनि दिइसक्यो। भनेपछि यो क्वेसन के हो त हामीहरूको, के हो त? पोइजन डिस्ट्रिब्युसन हो, पोइजन डिस्ट्रिब्युसन हो। हेर्नु कति सजिलो। 3% of item produce by the factory is defective, 3% मात्रै छ। एन बराबर पी बराबर लेस देन 5% र एन is greater than 20 भयो भने मैले के भनेको थिएँ, प्रोबाबिलिटी डिस्ट्रिब्युसन अन्तर्गत पोइजन डिस्ट्रिब्युसन हो। यहाँ 3% मात्रै छ र स्याम्पल साइज कति छ, 50 छ। स्याम्पल साइज 20 भन्दा ठुलो छ र प्रोबाबिलिटी 5 भन्दा सानो छ भनेपछि यो रेयर इभेन्ट हो। यो के हो त? रेयर इभेन्ट हो। त्यसैले यो पनि के हो त? पोइजन डिस्ट्रिब्युसन हो। क्वेसन चिन्नु ठुलो कुरो। आज फर्स्ट डेमा क्वेसन चिनेर यति कन्फिडेन्ट भएर तपाईँले भन्दै हुनुहुन्छ नि, जुन मनमा त भन्दै हुनुहुन्छ होला भिडियो हेरी पनि, त्यो ठुलो कुरो हो कि है त, त्यो ठुलो कुरो हो। मैले सिकाउन खोजेकै यही कुरा हो तपाईँहरूलाई चाहिँ। The operation manager of the manufacturing company estimated that the 2% of item are above the standard. 2% आइसक्यो, 2% देख्ने बित्तिकै हामीलाई शङ्का भइसक्यो। 5% भन्दा सानो भएपछि पोइजन डिस्ट्रिब्युसन हुन्छ। Find the probability in the sample size of 100। A N is, हामीले के भनेको थियौँ, greater than 20 and P is less than 5 भनेको थियौँ। यहाँ दुइटै कुरा म्याच भयो। यो रेयर इभेन्ट हो। यो के हो त? रेयर इभेन्ट हो। किन? प्रोबाबिलिटी 5% भन्दा सानो छ, then 2% र एन is के छ, 20 भन्दा ठुलो छ, that is 100। यो क्वेसन के भयो त हामीहरूको अब रेयर इभेन्ट भयो, that is Poisson distribution भयो। यो क्वेसन पनि हामीले चिन्न सक्यौँ। त्यस्तै गरेर observation of 2000 car so that there is 0.02% probability of flat tyre by using probability distribution. यहाँ त नामले पनि तोकिदिएको छ। अब एन is greater than 20 छ र P is less than 5 छ। यो क्वेसन पनि के हो त? प्रोबाबिलिटी डिस्ट्रिब्युसनको अन्तर्गत पोइजन डिस्ट्रिब्युसन क्वेसन हो र क्वेसनले यसमा हामीहरूलाई चाहिँ पोइजन डिस्ट्रिब्युसन पनि भनिएकै छ। भनिसकेपछि आजको क्लासमा मैले तपाईँलाई चिनाउन खोजेको क्वेसन तपाईँले पक्कै पनि पाउनु भएको छ। पक्कै पनि पोइजन डिस्ट्रिब्युसनको कन्सेप्ट तपाईँले बुझ्नु भएको छ र we are excited. अब नेक्स्ट भिडियोदेखि हामीहरू चाहिँ केही क्वेसनहरू तपाईँलाई मैले सल्भ गराउँछु, सो that तपाईँको कन्फिडेन्स लेभल अझ धेरै बढेर जाओस् है। र इक्जाममा चाहिँ यो 7.5 मार्क्सको क्वेसन आउँछ, छोड्ने नै होइन, छोड्ने नै होइन है त। 7.5 मार्क्स त छोड्ने नै होइन। र तपाईँहरूलाई चाहिँ यो भिडियो सँगसँगै अरू भिडियोहरू पनि तपाईँहरूले चाहिँ एक्सेस गर्न सक्नुहुन्छ। सुलभ सरमा गएर तपाईँहरूले चाहिँ प्लेलिस्टमा गएर चाहिँ एमबिएस फर्स्ट सेमको 5वटा सब्जेक्टको चाहिँ तपाईँले चाहिँ भिडियो हेर्न सक्नुहुन्छ। हाम्रो इकोनोमिक्स र स्ट्याटको अझ इङ्ग्लिसको पनि लगभग धेरै भिडियो बनिसकेको छ, इकोनोमिक्स त कम्प्लिटै भइसक्यो। र त्यस्तै गरेर एमबिएस स्टुडेन्ट ग्रुप पनि जोइन हुन सक्नुहुन्छ र आफूलाई लागेको क्वेसन क्वेरिजहरू चाहिँ यहाँ पोस्ट गर्नुहोला। म त छँदैछु, त्यस सँगसँगै ग्रुपमा हुने साथीहरूले पनि तपाईँलाई चाहिँ कमेन्ट मार्फत जानकारी अथवा इन्फर्मेसन प्रोभाइड गर्न सक्छन्। त्यस्तै गरेर तपाईँले मलाई सुलभ सिंह भनेर चाहिँ मेरो प्रोफाइल छ, यसमा पनि तपाईँले गएर चाहिँ मलाई फलो गर्नुहोला, सो that एकदम धेरै युजफुल इन्फर्मेसनहरू आउँछ। जस्तै पोइजन डिस्ट्रिब्युसनकै हेर्नुहोस्, golden rule of when to use Poisson distribution होइन, anatomy of formula, formula why कहिले युज गर्ने, यस्तो खालको इन्फर्मेसनहरू चाहिँ जुन युट्युबमा छैन, राख्न सकिँदैन, त्यो कुराहरू चाहिँ यहाँ क्वेसनहरू सल्भ गरेर राखिदिएको छु। मजाले तपाईँहरूले चाहिँ एक्सेस गर्न सक्नुहुन्छ। जुन भिडियो युट्युबमा बन्छ त्यो भिडियोहरू सुरुमा चाहिँ भिडियो कन्टेन्टहरू चाहिँ मैले सुरुमा आफ्नो प्रोफाइलमा राख्ने गरेको हुन्छु, त्यसैले चाहिँ धेरै कुरा तपाईँले चाहिँ एक्सेस गर्न सक्नुहुन्छ है त। र यति भन्दै आजको क्लासबाट बिदा हुन्छु। हस्त, नमस्ते।